गत वैशाखको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न 8 खर्बभन्दा बढी खर्च हुने प्रारम्भिक अनुमान सहितको प्रतिवेदन राष्ट्रिय योजना आयोगले गत असारमै सार्वजनिक गर्यो। तर त्यही पुनर्निर्माणको बागडोर सम्हाल्ने पुनर्निर्माण प्राधिकरण गठन गर्न महिनौ लाग्यो भने पुनर्निर्माणको सुरुवात गरेको 2 महिना बितिसक्यो, तर पुनर्निर्माणमा सिन्को भाँचिएको छैन। 8 खर्बभन्दा बढी खर्च पुनर्निर्माणमा लाग्ने अनुमान गरिरहँदा करिबन 2 खर्ब रुपैयाँ त्यही पुनर्निर्माण गर्ने ज्यामी वा दक्ष कामदारका लागि छुट्याउनु पर्ने हुन्छ। तर पुनर्निर्माणमा लाग्ने वा खटिने दक्ष कामदार उत्पादनमा भने सरकारको चासो गएको छैन। यसले पनि स्पष्ट पार्छ, सरकार वा श्रम मन्त्रालय स्वदेशमै दक्ष कामदार उत्पादन गर्न भन्दा नेपालीलाई विदेश पठाउनै केन्द्रित छ। भूकम्पले ठूलो विपद ल्यायो, तर यही विपदले धेरै पाठ मात्र सिकाएन, सम्भावनाका ढोका पनि खोलिदिएको छ। तर स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारसँग भिजन नै नभएको आरोप लगाउँछन् वैदेशिक रोजगारमा लामो समयदेखि आबद्ध अग्रज वैदेशिक रोजगार व्यवसायी अब्दुल सतार।
यो भूकम्पले यत्रो विपद बनायो, तर त्यो विपदको पछाडि अर्को एउटा सुखद कुरा पनि छ कि नेपालीहरूलाई अहिले हामी सबैलाई चाहिँ तपाईँको चाहिँ एउटा पेसामा हामी पोख्त बनाउन सक्छौँ हामी, र विदेशबाट आएको पैसा यही मुलुकमा राख्न सक्छौँ हामी। खै नेपाल सरकारसँग भिजन हुनु पर्यो नि। भिजन खालि यो वैदेशिक रोजगारमा जाने कामदारहरूलाई ठग्यो मेन पावरले भनेर त्यतापट्टि भिजन लगायो भएन कि मुलुकमा के गर्ने त? हामीले कुनै उद्योग धन्दा चलाउन नसकेको अवस्थामा हाम्रा युवाहरूलाई कसरी मुलुकमा एडजस्ट गराउने भन्ने नीति खै त मुलुकमा? अहिलेको तपाईँको बजेट हेर्नु हो भने खै त वैदेशिक रोजगार सम्बन्धी अथवा स्वरोजगार सम्बन्धी कार्यक्रम खै?
पुनर्निर्माणमा सहयोग गर्न विभिन्न देश तथा दात्री निकायले अरबौं रुपैयाँ सहयोग गरेका छन्, जुन पैसा पुनर्निर्माण गर्दा खर्च हुने हो। अर्थात् पुनर्निर्माणमा खटिने कर्मचारीदेखि कामदारसम्मले पाउने पारिश्रमिक त्यही सहयोग रकमबाट खर्च हुने स्पष्ट छ। तर पुनर्निर्माण गर्न आवश्यक दक्ष कामदार यदि हाम्रै नेपाली भएका भए अरबौं रकम विदेशी कामदारलाई दिएर विदेशबाट आएको सहयोग पुनः विदेश नै जानबाट रोक्न सकिन्थ्यो। तर अफसोस, यही पुनर्निर्माणको महाअभियानमा लाग्नुपर्ने बेला हाम्रा युवा भने विदेश हानिँदैछन्।
जब सरकारले पुनर्निर्माण गर्छ, बिजुलीको काम चल्छ, प्लम्बरको काम चल्छ, ड्राइभरको काम चल्छ, कार्पेन्टर, मेसन, हरेक काम चाहिँ तपाईँको मुलुकमा पाइन्छ। त मुलुकमा पाउने काम छोडी छोडी विदेश कोही जाँदैन। सरकारले एक्स्ट्रा गरिदिनु पर्ने भनेको एउटा इन्सुरेन्स गरिदिँदा हुन्छ।
स्वदेशमै रोजगारी सिर्जना गर्ने तथा वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने निकाय श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेल भने पुनर्निर्माणमा चाहिने कामदारलाई दिनुपर्ने सिपमूलक तालिम दिइरहेको बताउँछन्।
पुनर्निर्माणको सन्दर्भमा हामीले विभिन्न किसिमका चाहिने बिल्डिङ कन्स्ट्रक्सनसँग सम्बन्धित जनशक्ति उत्पादन गर्ने हिसाबले चाहिने प्लम्बिङ, इलेक्ट्रिसियन, यो चाहिने कार्पेन्ट्री, यो चाहिने मार्बल फिक्सिङ, यस्ता खालका तालिम कार्यक्रमहरू अहिले सञ्चालन गरिरहेका छौँ।
वैशाखमा गएको भूकम्पले ध्वस्त संरचना पुनर्निर्माण गर्न र स्वदेशमै सिपमूलक तालिम प्रदान गर्न श्रम तथा रोजगार मन्त्रालय लागिरहेको बेला असारमा भने मन्त्रालयको ध्यान पुनर्निर्माणभन्दा वैदेशिक रोजगारलाई व्यवस्थित बनाउनमा केन्द्रित रह्यो। विदेशी नै कामदारसँग न्यून लागत लिएर मात्र विदेश पठाउन फ्री भिसा फ्री टिकटको नीति सरकारले कार्यान्वयनमा ल्यायो, जसले विदेशबाट आउने नराम्रा या थोरै सेवा सुविधा दिने कम्पनीको माग स्वतः घट्यो। राम्रा कम्पनीमा मात्र जाने नेपाली बाहेक बाँकी रहेका नेपालीको हकमा ठोस नीति सरकारले ल्याएको भए बेरोजगार युवाले राहत पाउने थिए। अग्रज व्यवसायी सतार नेपाल सरकारले जिरो कस्ट वा न्यून लागतको ठाउँमा 2 वर्ष वैदेशिक रोजगारमै जान रोक लगाएर पुनर्निर्माणमा लगाउने नीति अवलम्बन गरेको भए बेरोजगार युवाले यहीँ रोजगार पाउने तर्क गर्छन्।
नेपाल सरकारले यो जिरो कस्टको ठाउँमा वैदेशिक रोजगारमा जाने कामदारहरूलाई 2 वर्ष स्थगित गर्नु पर्थ्यो र वैदेशिक रोजगारमा जाने कामदारहरूले पाउने तलब उसको जुन क्यापासिटी थियो, लेबरमा जान्छ भने लेबरको तलब, कार्पेन्टर मेसन थियो भने कार्पेन्टरको तलब दिएर पुनर्निर्माण लगाउनु पर्थ्यो र जो लेबर छ त्यो लेबरको लागि तपाईँको ट्रेनिङ दिनु पर्थ्यो। असार साउन भदौ 3 महिना ट्रेनिङ दिएको भए असोजबाट चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण काम सुचारू भएर जान सक्थ्यो। र यसले अर्को फाइदा पनि के गर्थ्यो भने जुन नेपालमा विदेशी कामदारहरू थिए अत्याधिक, यो विदेशी कामदारहरूलाई विस्थापन गर्ने काम पनि गर्थ्यो। आज पुनर्निर्माणको लागि सारा दुनियाँबाट चाहिँ तपाईँको चाहिँ यत्रो पैसा आएको छ, पुनर्निर्माणलाई नेपाल आएको पैसा फेरि विदेश जाँदैछ।
यता नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव रोहन गुरुङ त सरकारले रोजगारीको ग्यारेन्टी गरिदिए पुनर्निर्माणमा नेपाली कामदार खटाउन वैदेशिक रोजगार व्यवसायीले विदेश पठाएका कामदार पुनः स्वदेश फर्काउन संघ तयार रहेको बताउँछन्।
20,000 कमाउनलाई खाडीमा गइरहेछ, लेबरमा, मेसनमा, कार्पेन्टरमा भनेपछि त्यति यहीँ कमाउँछ भन्ने कुरा छैन। ल 20-25 हजार दिनु नि त, 2 वर्षको नोकरी दिनुहोस् लिखितमा त्यो कामदारलाई, र 20-25 हजार दिनुहोस्। र कुन कुन जिल्लाको 14वटा जिल्लामा चाहिँ भूकम्प क्षतिग्रस्त भएको भवनहरू छन्, त्यो कुन कुन जिल्लामा को को व्यक्तिहरू गएर काम गर्ने उनीहरूलाई वासस्थानको व्यवस्था, होस्टेलको व्यवस्था गरिदिनुहोस्, खानाको लागि उनीहरू आफू प्रिपेरेसन गर्छ र सङ्घ त्यसमा सहयोग गर्न तयार छ।
महासचिव गुरुङले सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट अझै नस्वीकारिसकेको र सोही निर्णयले माग घटेको बताए।
फ्री भिसा फ्री टिकट हामीले स्वीकारेका छैनौँ, यो चाहिँ संशोधन हुनुपर्छ। खाडीका 6 राष्ट्रका रोजगारदाता कम्पनी र मुलुकसँग सहमति गर्नु पर्यो, श्रम सम्झौता गर्नु पर्यो, मलेसियाका मुलुकसँग नि त्यही श्रम सम्झौता चाहिँ सहमति गर्नु पर्यो, बल्ल हामी चाहिँ यो स्वीकार्न सक्छौँ। मैले चाहिँ बजारमा अहिले हेर्न सक्नुहुन्छ, माग लगभग मलेसियाबाट 80% घटिसकेको अवस्था छ यो 6 महिनामा, र खाडीका राष्ट्रहरूबाट लगभग 30 देखि 40% चाहिँ घटिसकेको अवस्था छ।
पोहोरको डाटा र अहिलेको डाटा हेर्दाखेरि त्यस्तो धेरै चाहिँ हामी निराश हुनुपर्ने अवस्था छैन। मलेसियाको हकमा केही घटेको पक्कै हो, त्यो हामी स्वीकार्छौँ। तर कुवेत, साउदी अरब लगायतका मुलुकको सन्दर्भमा हेर्नुहुन्छ भने त्यसमा चाहिने कुनै किसिमको हामी आत्तिनुपर्ने कुनै बिल्कुल कारण छैन।
अग्रज व्यवसायी सतार उनकै भाषामा सरकार फ्री भिसा फ्री टिकटको वकालतमा मात्र लाग्ने र स्वदेशमै रोजगारी सिर्जना गर्न नलागे आउने 2 वर्षमा मुलुकले ठूलो क्षति बेहोर्ने दावी गर्छन्।
सरकारले हामीले फ्री भिसा फ्री टिकट गरेका छौँ अथवा विदेशमा जाने कामदारहरूको पक्षमा हामीले निर्णय गरेका छौँ, हामीले खुट्टा टेकेर बसेका छौँ भनेर भन्छ र मुलुकमा रोजगार सिर्जना गर्दैन। त्यो अवस्थामा आउने 2 वर्षमा हेरौँला यो मुलुकको आर्थिक अवस्था कति जर्जर भएर जान्छ, यो रेमिटेन्स कति घटेर आउँछ, त्यसपछि मात्रै मुलुकले फिल गर्छ कि वैदेशिक रोजगारले यो मुलुकलाई के धानेको रहेछ।
तर श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता भुर्तेल भने आन्तरिक रोजगारी सिर्जना गर्न मन्त्रालय प्रतिबद्ध भए पनि रोजगारी सिर्जना गर्ने विषय क्रस कटिङ इस्यु भएकाले श्रम तथा रोजगार मन्त्रालयसँग मात्र भन्दा पनि अन्य मन्त्रालयसँग सम्बन्धित रहेको तर्क गर्छन्।
देशभित्रै आन्तरिक रोजगार सिर्जना गर्ने भनेको नितान्त यो चाहिने क्रस कटिङ इस्यु हो, यो अन्तर्निकायसँग सम्बन्ध छ। हामीले चाहिने हाम्रो राष्ट्रिय रोजगार नीति 2071 मा यी सबै क्रस कटिङका इस्युहरूलाई पनि हामीले त्यहाँ सम्बोधन गर्ने प्रयासहरू गरेका छौँ। त्यसैले देशभित्रै चाहिने रोजगार सिर्जना गर्नुपर्छ भन्नेमा हामी पनि छौँ। हाम्रो नीति त्यसतर्फ हुनुपर्छ भन्ने हामीलाई पनि लाग्छ।
वार्षिक 5 लाख नेपाली श्रम बजारमा बाहिरिरहँदा मुलुकभित्र भने वार्षिक 5,000ले रोजगारी पाउने वातावरण बनिसकेको छैन। अझ वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने प्रयास अब नारा र प्ले कार्डमा सीमित बनिसक्यो। त्यसैले पनि धेरैले सरकारी नीति र कर्मचारी तन्त्रप्रति तीखो टिप्पणी गर्छन् र भन्छन् लहडै लहडमा वैदेशिक रोजगार चलेको छ।
वैदेशिक रोजगार क्षेत्र हेर्ने त्यो मन्त्री होस्, सचिव होस्, सबै लहडै लहडमा यहाँ चाहिँ तपाईँको वैदेशिक रोजगार क्षेत्र चलेको अवस्था देख्छन् उनीहरूले र लहडै लहडमा यसका सिस्टमहरू चेन्ज हुन्छ, लहडै लहडमा यसका ऐन नियम चेन्ज हुन्छन्, लहडै लहडमा यसको निर्देशन नीति निर्देशनहरू चेन्ज हुन्छन्, लहडै लहडमा, बुझेर होइन, यहाँ बुझ्नै दिइँदैन। र यो क्षेत्र चाहे त्यो मन्त्री आओस्, चाहे त्यो सचिव आओस्, चाहे तल तलका कर्मचारी आउन् र व्यवसायी, यी सबैको इज्जत एउटै भाँडामा छ। आउने दृष्टिकोण पनि व्यवसायले यसो गर्छन् भन्ने कुरो उसले त्यो डिमान्ड लेटर पहिल्यै पढेर आइराखेको हुन्छ, कहाँनिर हो त हामीले पोइन्ट गर्नुपर्ने भनेर। अनि भित्रबाट त्यसको चाहिँ तपाईँको चाहिँ डाइरेक्टलाई फोन गर्ने परिपाटी यहीँ भएको हो, यो छँदैछ, कसैबाट लुकेको अवस्था छैन। त्यस कारणले यो व्यवसाय लहडै लहडमा चलेको छ, जसले मुलुकलाई एक दिन यस्तो दुर्घटनामा पुर्याउँछ। हुनसक्छ, मलाई त लाग्छ यो जिरो कस्ट चाहिँ तपाईँ कन्टिन्यू हुने बित्तिकै दुर्घटनामा जान्छ मुलुक। यहाँ कसैले आदर्श कुरा गरेर चाहिँ मात्रै नेपाल चल्नेवाला छैन।
कतिपय यो क्षेत्र चाहिँ बन्द गर्नुपर्छ भन्ने सोचमा भएका चाहिँ हाकिमहरू हुनुहुन्छ प्रश्नहरूमा, तर उहाँहरूले बुझ्नु के भएको छैन भन्दाखेरि रेमिटेन्सबाट देश चल्दैन, देश विकास भएन। यहाँ भूकम्पले चाहिँ घरहरू तहस नहस भए, 5 लाख घर तहस नहस बनाउनु पर्छ, जनशक्ति छैन भन्ने कुराहरूमा चाहिँ उहाँहरू बन्द गर्नुपर्छ भन्ने मानस आएको एउटा पक्ष बुझिन आयो।
तर श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता भुर्तेल भने देशको ग्राउन्ड रियालिटी हेरेर सरकारले नीति बनाउने गरेको बताउँछन्।
एउटा प्रजातान्त्रिक मुलुकमा कुनै नीति कानुन बन्दाखेरि सम्बन्ध पक्षको चाहिने राय सुझाव दिनु त राम्रो कुरा हो। अब त्यसमा कोही विदेशी एक्सपर्टले पनि चाहिने सुझाव दिन्छन्, के बिग्रियो र? त्यसमा बिग्रिहालेको त केही छैन। तर हामीले चाहिने हाम्रो चाहिने ग्राउन्ड रियालिटीमा कस्तो खालको चाहिने हामीले ऐन ल्याउन खोज्यौँ, कस्तो खालको हामीले नीति ल्याउन खोज्यौँ, त्यो नीति हामी ल्याउन खोज्दैछौँ र हामीलाई चाहिँ कसैले सुझाव दिनुहुन्छ भने दिनुहोस् भने त हामीले खुल्ला सार्वजनिक रूपमै माग्नुपर्छ। सुझाव कसैको लिँदैमा अब त्यहाँ डलर बोल्यो भन्ने त त्यो अलि मिलेन, हामी पनि अलि सकारात्मक हुनुपर्छ।
प्रवक्ता भुर्तेलले 2064 को वैदेशिक रोजगार ऐनले सबै समस्याको समाधान नगर्ने हुनाले नै संशोधन थालेको बताए।
64 सालको ऐनले अहिलेका सबै यावत यी कुराहरूलाई चाहिँ सम्बोधन गर्न इफेक्टिभली अझ सक्दैन कि भन्ने लागेको हुनाले मन्त्रालयले यो अहिलेको चाहिने विद्यमान वैदेशिक रोजगार ऐन र नियमावलीलाई समसामयिक संशोधन गर्नुपर्छ भन्ने मन्त्रालयको सोचाइ छ। त्यही अनुसारले चाहिने मन्त्रालय अगाडि बढेको पनि छ।
वैदेशिक रोजगारबाट नेपालले रेमिटेन्स पाएको छ, जसले मुलुकको अर्थतन्त्र चलायमान बनाउन सहयोग पुर्याएको छ। तर मन्द बीचको रूपमा चिनिएको रेमिटेन्सले मुलुक समृद्ध बन्न सक्दैन। त्यसैले आवश्यक कामदार विदेशबाट ल्याउने होइन, आफ्नै नेपालीलाई सिपमूलक तालिम दिएर दक्ष बनाउनु पर्छ, जसले 20-25 हजार कमाउन विदेशिनु पर्ने बाध्यताको अन्त्य मात्र गर्दैन, पुनर्निर्माणमा आएको अरबौं रकम फेरि नेपालबाट बाहिरिन पनि रोक्छ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।